Hello everyone, welcome to my vlog. अहिले चाहिँ बिहानको 6 बजेको छ अनि म चाहिँ क्लास जाँदैछु।
अनि मेरो चाहिँ एभ्रिडेको सेड्युल भनेको बिहान उठ्ने, त्यस पछाडि लन्च रेडी गर्ने अनि जाने है। बिहान उठेर एकछिन प्र्याक्टिस गर्ने, रियाज गर्ने खरजको, अनि जाने मेरो रुटिन। त्यसपछि अनि होल डे चाहिँ म क्लासमै रहन्छु। अनि क्लास चाहिँ यस्तो राम्रो भइरहेछ, यस्तो राम्रो भइरहेछ होइन। अनि मलाई चाहिँ कस्तो फिल भइरहेछ भने यो जुन मेरो सिक्ने प्रोसेस छ, यो लर्निङ प्रोसेस, यो प्रोसेस अनि यो फ्रेज चाहिँ सधैँ यस्तै चलिरहोस् लाइफ टाइम भन्ने फिल भइरहेको छ कि, किनकि आफ्टर सो लङ टाइम होइन मैले यो स्केड्युलहरू बनाएर अनि आफ्नो लागि काम गरिरहेको छु। अनि स्पेसली स्पेसिफिक मेरो टार्गेटलाई लिएर अनि गोललाई लिएर चाहिँ मैले काम गरिरहेको छु and I'm feeling so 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 good है। अनि पर डे चाहिँ मेरो 8 आवर्सको क्लास हुन्छ। अनि म यहाँबाट बिहान निस्केर बेलुका, बिहान 6 बजीतिर निस्केर अनि बेलुका पनि आइपुग्दै गर्दाखेरि 6 बज्छ, किनकि म बस्छु ललितपुर भैँसेपाटी अनि पुग्ने भनेको चाहिँ म फेरि भक्तपुर हो। अनि कति टाढा छ यो चाहिँ, बट म फिजिकल्ली चाहिँ टायर्ड भइरहेको हुन्छु, बट मेन्टल्ली एकदमै फ्रेस फिल गर्छु। एभ्री डे नयाँ कुरा सिक्ने मौका मिलिरहेछ। एन्ड then यहाँको इन्भाइरोमेन्ट होइन, अनि गुरुकुलको जुन इन्भाइरोमेन्ट अनि एटमोस्फियरहरू छ, यो सबै कुराहरूले चाहिँ मलाई एभ्री डे फ्रेस फिल भइरहेको छ अनि ग्रो गरिरहेको छु होइन। अनि यसरी मलाई एकदम भोक लाग्यो आफ्टर क्लास है। अनि म चाहिँ चिया एकदम नखाने मान्छे, नपिउने मान्छे। हिजो चाहिँ मैले चिया पिएँ विथ डोनट, अनि भक्तपुरमा है क्लास सकेर। एन्ड then कस्तो बिरामी भयो कि म त राति। एन्ड now अब चाहिँ म चिया पिउँदिनँ भनेर कमिटमेन्ट गरेको छु आजदेखि। अनि अर्ली मर्निङ उठेर आफ्नो लागि ब्रेकफास्ट पनि बिहानै गरेर अनि आज जाँदैछु। सो I'm making corset होइन, कर्सेट बनाउँदैछु। अनि यस्तो राम्रो बन्दैछ त्यो कर्सेट चाहिँ, I show you है जब बनिसक्छ। अनि सो धेरैजनाको टेक्स्टहरू मैले रिप्लाई गर्न पाइरहेको छुइनँ because म चाहिँ मगरगाउँबाट अनि भैँसीपाटीसम्म हिँडेर आउँछु। त्यस पछाडि एकान्त कुनासम्म एउटा गाडीमा, त्यस पछाडि एकान्त कुनाबाट फेरि भक्तपुर अर्को गाडीमा। सो म चाहिँ आइपुगेँ एकान्त कुना अनि म चाहिँ बस वेट गरिरहेको छु भक्तपुरको। अनि स्केड्युलहरू यस्तै यस्तै भइरहेको छ, सो टाइम मिलिरहेको छैन कसैसँग कुरा गर्ने। अनि हिजो मैले 3 दिनपछि मात्रै घरमा पनि कुरा गर्न पाएँ। अनि आमाहरू कति चिन्ता लिइरहनु भएको रहेछ क्या, के गर्दैछ, खायो कि खाएन भनेर होइन, त्यही त हो नि आमाहरूलाई। अनि मैले भने कहिलेकाहीँ मैले कल गर्न पाइनँ भने पनि चिन्ता नलिनु, किनकि म ठिकै छु भनेर भने। अनि यहाँ चाहिँ बिहान बिहान अलिअलि चिसो चिसै छ, अनि म चाहिँ टोपी ओढेर हिँडिरहेको छु एभ्री डे, किनकि हेल्थको पनि केयर गर्नै पऱ्यो होइन, मस्ट हो नि त हेल्थ त। सो अब चाहिँ गाडी आयो अनि म जान्छु अब भक्तपुर।
अनि गाडीमा चाहिँ कहिले काहीँ सिट पाइन्छ, कहिले पाइँदैन। आज चाहिँ मैले पाएँ अनि म बसेर जाँदैछु आनन्दले अगाडि बसेर। अनि यो चाहिँ बिहानको वेदर हो काठमाडौँको है। अनि मलाई क्लास पुग्न चाहिँ 1.5 घन्टा लाग्छ।
अब मेरो चाहिँ यहाँ चिया खाने ठाउँ आयो होइन, डोनट चिया। तर म आज नहेरिकन जाँदैछु, राति बिरामी भएर आया, ग्यास भएर गाह्रो भयो। So I'm going. Good morning दा। अनि जाँदैछु।
म चाहिँ क्लास आइपुगेँ।
अनि मैले बनाउन लागिरहेको कोर्सेट चाहिँ यो हो।
अब पेस्टिङ लिन जाँदैछु, कोट पेस्टिङ चाहियो।
पेस्टिङ लिएर आएर चाहिँ म कोर्सेटको लागि तयारी गर्दैछु। पहिला पेस्टिङ चिप्काएर अनि त्यस पछाडि प्याटर्न चाहिँ ट्रेस गरेर अनि कटिङ गरेर म चाहिँ बनाउँदैछु कोर्सेट। मेरो चाहिँ 11 बजीदेखि 12 बजीसम्म लन्च ब्रेक हुन्छ अनि त्यसपछि फेरि म काम गर्छु 12 बजीदेखि बेलुका 4 बजीसम्म नै। अनि म चाहिँ कर्सेटै रेडी गर्दैछु। यो चाहिँ म आफैलाई यति धेरै मन परिरहेछ है। लेस फेब्रिकमा छ अनि यसको लाइनिङ चाहिँ रुबिया हो। यो कलर चाहिँ पाउन एकदमै गाह्रो छ, स्किन कलर, र पनि मैले चाहिँ पुरै मार्केट भिजिट गरेर यो कर्सेट रेडी गर्दैछु। एकदमै मजा आइरहेछ यो बनाउन पनि, एकदमै एक्स्ट्रा छ यो चाहिँ। अनि बिहानभन्दा बेलुका चाहिँ ट्राफिक एकदमै धेरै हुन्छ, किनकि बिहान चाहिँ म चाँडै गइरहेको हुन्छु र ट्राफिक हुन्न। म चाहिँ आइपुग्दै गर्दाखेरि साँझ परिसक्छ अनि आएर खाना खाएर अनि म चाहिँ होस्टल गएर रेस्ट गर्छु। सो मेरो चाहिँ यसरी नै दिनहरू बितिरहेछ है। So see you all in next video. Thank you for watching.